प्रचण्डले 10 वर्ष जनयुद्ध गर्दा त म तपाईँलाई एउटा घटना भन्छु, चितवनको घटना भन्छु। मेरै नगरपालिकामा भोलिपल्ट बन्द थियो, अघिल्लो दिन बिहान तपाईँको गाडीमा चलाउँदाखेरि 5 जना त गाडीभित्र पोलेर मरेका छन्, हेर्नुहोस्, डढेर मरेका छन्। दुलहन फर्कन जाँदाखेरि केटो आर्मीको र केटी तपाईँको सर्वसाधारण केटी आर्मीको केटो भएको कारणले गर्दाखेरि दुलहन फर्कन जाँदाखेरि श्रीमतीको अगाडि घाँटी रेटेर मारिएको छ। आजभन्दा 2.5 वर्ष अगाडिदेखि नै विप्लवसँग नियमित चाहिँ बालुवाटारको सम्पर्क थियो र यो सम्पर्क टुटाउने काम पनि पुष्पकमल दाहाल प्रचण्डबाट भएको थियो। हेर्नुहोस्, प्रचण्ड र अहिले चाहिँ केपी शर्मा ओलीको समीकरण टुटिसकेपछि, पार्टी एकता लबलब टुटिसकेपछि चाहिँ ओलीले चाहिँ अहिले विप्लवसँगको पहिलाको जुन चाहिँ वार्ता थियो त्यो वार्तालाई अगाडि बढाउनु भएको र त्यस पछाडि चाहिँ विप्लव मूलधारको राजनीतिमा आएको चाहिँ स्पष्ट देखिन्छ। प्रचण्डहरूसँग पार्टी एकता चाहिँ टुटिसकेपछि होइन, अथवा त्यहाँबाट पार्टी विभाजन भइसकेपछि मोहन वैद्यको नेतृत्वमा जब एउटा नेकपा माओवादी बन्यो त्यस पछाडि नै विप्लव लगायत अहिले जुन गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल होइन, देव गुरुङ, पम्फा भूषालहरू सबै एकातर्फ हुनुहुन्थ्यो। जब चाहिँ पुष्पकमल दाहालले चाहिँ कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभयो नि, भारतको निमित्त कम्फर्टेबल हुने किसिमको गभर्मेन्टको कुरा गर्नुभयो, उहाँलाई के लाग्यो भने राष्ट्र अथवा राष्ट्रियता चाहिँ यतिखेर खतरामा छ। राष्ट्र र राष्ट्रियताको पक्षमा चाहिँ केपी शर्मा ओलीलाई नै देखियो कारणले गर्दाखेरि हिजो के भन्थ्यो भने उहाँले एउटा निचोड निकाल्नु भएको थियो उहाँहरूले त्यतिखेर पनि, र प्रचण्डलाई उहाँले के भने प्रतिक्रान्तिकारी, तपाईँको चाहिँ यो सर्वसत्तावादी हो, यो चाहिँ तपाईँको भारतीय विस्तारवादको गोटी नै हो भनेर उहाँले निचोड निकाल्नु भएको थियो प्रचण्डको निमित्त। विप्लव नेपालभित्रै हुनुहुन्छ, भ्यालीको वरिपरि नै हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँका नेता सेकेन्द्र नेता कार्यकर्ताहरू त यही ललितपुर र तपाईँको चाहिँ मकवानपुरको यही डाँडा भट्टे डाँडा वरिपरि नै हुनुहुन्थ्यो। ठुलो क्षतिबाट मुलुक बचेको छ, हामीले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ कि उहाँहरूले जुन किसिमले सम्मानजनक हिसाबले चाहिँ अहिले वार्तामा आउनुभएको छ, 2.5 वर्षदेखिको रिहर्सलहरू चाहिँ अहिले चाहिँ यो तपाईँको मिनिङफुल भएको, अर्थपूर्ण मात्र भएको हो। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पुष्पकमल दाहालले राति पटक पटक फोन गर्नुहुन्थ्यो अरे हेर्नुहोस् विप्लवलाई, र उहाँले के भन्नुहुन्थ्यो भने मलाई चाहिँ घेराबन्दीमा पारे होइन, प्रधानमन्त्रीबाट हट्ने हट्ने समयमा मलाई घेराबन्दीमा पारे विप्लवजी, तपाईँ राष्ट्रिय राजनीतिमा आउनु पर्यो, मलाई सघाउनु पर्यो भनेर उहाँले चाहिँ पटक पटक फोन चाहिँ गर्नुहुन्थ्यो अरे। विप्लव आएर बोल्नुहुन्थ्यो, त्यतिखेर उहाँले पटक पटक भन्नुहुन्थ्यो हेर्नुहोस् है, प्रचण्डले क्रान्तिलाई धोका दिनुभयो, धोकेबाज हो प्रचण्ड भन्ने मान्छे धोकेबाज हो। 3 बुँदे सहमति मात्रै होइन, अरू 4-5वटा बुँदामा पनि सहमति भएको छ र उहाँ छिट्टै तपाईँको निकट भविष्यमै चाहिँ केपी शर्मा ओलीको पार्टी होइन, कुन पार्टीले वैधता पाउँछ त्यो वैधताको निर्णय आइसकेपछि पार्टी एकताको तपाईँको चाहिँ पक्षमा समेत हुनुहुन्छ र उहाँहरू सरकारमा जान पनि लालायत हुनुहुन्छ। प्रचण्ड यति भारततिर लोयल भइसकेपछि तपाईँको विप्लवलाई ल्याएर सरकारको वार्तामा तपाईँको चाहिँ यसरी टेबलमा राख्ने भारतको चाहना हुन्थेन। हेर्नुहोस्, आज तपाईँको युवालाई सोध्नुभयो भने पुष्पकमल दाहाल कि विप्लव नेत्र विक्रम चन्द भन्यो भने पनि जनताले नेत्र विक्रम चन्द भनेर रोज्ने अवस्था छ। प्रचण्डको पतन र विप्लवको तपाईँको अग्रगमन, रेशम चौधरीको सवालमा चाहिँ त्यो घटनाको राम्ररी छानबिन हुनुपर्छ। किन भन्दा त्यहाँ नरसंहार भएको छ। हेर्नुहोस्, कसले तपाईँको भारतबाट पैसा ल्यायो र मार्फत कसले पैसा ल्यायो र त्यो घटना चाहिँ शून्य चित्रमा कसले घटायो, बिचरा रेशम चौधरीलाई त्यो घटना घट्छ भने थाहै थिएन। अरू 4जना व्यक्तिहरू जो तपाईँको त्यो घटनामा प्रत्यक्ष संलग्न थिए होइन, एक हप्ता अगाडिदेखि नै गएर त्यहाँ डिजाइन बनाइरहेका थिए, ती व्यक्तिहरूको विषयमा नै अनुसन्धान चाहिँ यो सरकारले बढाओस्। जो तपाईँ त्यो घटनामा तपाईँको सहभागी थिए तिनी व्यक्तिहरू त त्यतिखेर अर्कै समूहमा थिए हेर्नुहोस् होइन, तर अहिले त प्रचण्डकै पक्षमा हुनुहुन्छ ती व्यक्तिहरू।
दर्शकवृन्द नमस्कार, PNP खबर डट कमको यो विशेष श्रृङ्खलामा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
सरकारले आज विप्लव समूहसँग वार्ता सफल भएको भनेको छ हैन? भोलि एउटै मञ्चमा केपी ओली र विप्लवले सम्बोधन गर्ने कार्यक्रम पनि राखिएको छ। यहाँलाई के लाग्छ, विप्लवसँगको अब विप्लव शान्ति सम्झौता गरेर अगाडि बढेर मूलधारको राजनीतिमा आउन खोजेका हुन्?
अब पहिलो कुरो त विप्लवसँग आज मात्रै होइन, हेर्नुहोस् यो श्रृङ्खला छ। आजभन्दा 2.5 वर्ष अगाडिदेखि नै विप्लवसँग नियमित चाहिँ बालुवाटारको सम्पर्क थियो र यो सम्पर्क टुटाउने काम पनि पुष्पकमल दाहाल प्रचण्डबाट भएको थियो। हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड र अहिले चाहिँ केपी शर्मा ओलीको समीकरण टुटिसकेपछि, पार्टी एकता लबलब टुटिसकेपछि चाहिँ ओलीले चाहिँ अहिले विप्लवसँगको पहिलाको जुन चाहिँ वार्ता थियो त्यो वार्तालाई अगाडि बढाउनु भएको र त्यस पछाडि चाहिँ विप्लव मूलधारको राजनीतिमा आएको चाहिँ स्पष्ट देखिन्छ। यो कुरा चाहिँ 1.5 वर्ष अगाडि डाक्टर सुरेन्द्र केसी र डाक्टर सुन्दरमणि दीक्षित जब विप्लव वार्ताको लागि तयार हुनुहुन्छ भनेर चाहिँ एउटा सन्देश लिएर जानुभएको थियो, त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएको थियो कि तपाईँहरूलाई त पहिलोपटक उहाँले जानकारी गराउनु भएछ, हामी नियमित सम्पर्कमा छौँ र उहाँहरू वार्ताको निम्ति तयार हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँहरू मूलधारको राजनीतिमा आउन चाहनुहुन्छ भनेर सन्देश दिएर पठाइसकेपछि यो कुरा प्रष्ट 1-1.5 वर्ष अगाडि प्रष्ट भएको थियो। र विप्लवले अहिले के हेऱ्यो भने विप्लव वाच एन्ड सीको अवस्थामा हुनुहुन्थ्यो र मैले उहाँसँग हामी एउटा आन्दोलनमा थियौँ पहिला पनि, र 7-8 वर्ष अगाडि पनि हामी एउटा आन्दोलनमा थियौँ विप्लव लगायतका होइन। त्यतिखेर चाहिँ ड्यास माओवादी भनिन्थ्यो, नेकपा ड्यास माओवादी भनेर त्यहाँ चाहिँ जब प्रचण्डहरूसँग पार्टी एकता चाहिँ टुटिसकेपछि होइन, अथवा त्यहाँबाट पार्टी विभाजन भइसकेपछि चाहिँ मोहन वैद्यको नेतृत्वमा जब एउटा नेकपा माओवादी बन्यो, त्यस पछाडि नै विप्लव लगायत अहिले जुन गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल होइन, देव गुरुङ, पम्फा भूषालहरू सबै एकातर्फ हुनुहुन्थ्यो र एउटा ठुलो समूह थियो। उहाँहरूको निचोड के थियो भने, निष्कर्ष थियो भने नेसन फर्स्ट भन्ने थियो। हेर्नुहोस्, राष्ट्र पहिलो, राष्ट्र पहिलो, त्यस पछाडि राष्ट्र रहेन हामीले राजनीति गर्ने हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट उहाँहरूको त्यो खाका देखिन्थ्यो। नियमित बैठकमा हामी पनि हुन्थ्यौँ त्यतिखेर पनि र हामीले 33 दलीय मोर्चा भनेर चाहिँ एउटा आन्दोलन पनि त्यतिखेर गरेका थियौँ। त्यस कारणले गर्दा अहिले के भयो भने परिस्थिति कुन बिन्दुमा पुग्यो भने लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गराउँदाखेरि उहाँले के भन्नुभएको थियो भने हामी भारतसँग सुइटेबल गभर्मेन्ट बनाउन चाहन्छौँ भन्नुभएको थियो। हेर्नुहोस्, सुइटेबल त्यतिखेर प्रयोग गरेको शब्द, अहिले मैले डकुमेन्ट खोजेर हेरेँ, त्यतिखेर उहाँले प्रयोग गर्नुभएको शब्द सुइटेबल गभर्मेन्ट भन्नुभएको थियो। र त्यो कुरा चाहिँ प्रेस ट्रस्ट अफ इन्डिया भारतको सरकारी मिडिया त्यसले नै तपाईँको चाहिँ त्यो प्रकाशित गरेको थियो पछि चाहिँ सिक्किम चाहिँ भारतमा विलय गराइसकेपछि। अहिले जब त्यो कुरा मैले जहाँसम्म लाग्छ विप्लवले यो राम्ररी अध्ययन गरेको हुनुपर्छ र अहिलेको परिस्थितिमा पनि जब चाहिँ पुष्पकमल दाहालले चाहिँ कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभयो नि, भारतको निमित्त कम्फर्टेबल हुने किसिमको गभर्मेन्टको कुरा गर्नुभयो, उहाँलाई के लाग्यो भने राष्ट्र अथवा राष्ट्रियता चाहिँ यतिखेर खतरामा छ भन्ने लागिसकेपछि पहिलो हाम्रो चाहिँ उद्देश्य भनेको राष्ट्र जोगाउने हो भन्ने उहाँलाई लाग्यो। र अहिले चाहिँ नियमित रूपमा चाहिँ पछिल्लो पटक त दैनिक जसो नै भेटवार्ताहरू भएका थिए र उहाँ अहिले भारत नेपालमै हुनुहुन्थ्यो। फेरि एकपटक त उहाँ भारतमा जानुभएको थियो गोरखपुरमा त्यो उपचारको निमित्त होइन, त्यस पछाडि नियमित उहाँ नेपालमै हुनुहुन्थ्यो र त्यस पछाडि चाहिँ यो घटनाक्रमहरू विकसित भएर उहाँले चाहिँ उहाँका अरू सेकेन्ड दोस्रो दर्जा तेस्रो दर्जाका नेताहरू मार्फत नै वार्ताको निमित्त अगाडि बढाइरहेको र पछिल्लो समयमा राष्ट्र नै खतराको स्थितिमा पुगिसकेपछि उहाँ राष्ट्र जोगाउने एजेन्डामा चाहिँ आएको र त्यसको निमित्त उहाँले सबै नेताहरूको रिडिङ गर्दाखेरि राष्ट्र र राष्ट्रियताको पक्षमा चाहिँ केपी शर्मा ओलीलाई नै देखिएको कारणले गर्दाखेरि हिजो के भन्थ्यो भने उहाँले एउटा निचोड निकाल्नु भएको थियो उहाँहरूले त्यतिखेर पनि र प्रचण्डलाई उहाँले के भने प्रतिक्रान्तिकारी होइन, चाहिँ तपाईँको चाहिँ यो सर्वसत्तावादी हो होइन, यो चाहिँ तपाईँको भारतीय विस्तारवादको गोटी नै हो भनेर उहाँले निचोड निकाल्नु भएको थियो प्रचण्डको निमित्त। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा जब ओलीले चाहिँ राष्ट्रियताको सवालमा हेर्नुहोस् है, सबै कुरा हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ सर्फेसली मात्र अध्ययन गर्नु हुँदैन। मान्छेको जीवनका कतिपय मोडमा कतिपय घटनाक्रमहरू यसरी घटेर आउँछन् कि जसले चाहिँ उसलाई चाहिँ कहिले तपाईँको जिरोमा पुर्याइदिन्छ होइन र कहिले चाहिँ हिरो बनाइदिन्छ। आज चाहिँ केपी शर्मा ओलीको राष्ट्रियताको सवालमा जुन किसिमको एजेन्डा उठेको छ, उहाँले राष्ट्रियताको एजेन्डा जसरी उठाउनु भएको छ र भारतसँग विशेष गरी हाम्रो दक्षिणको छिमेकीसँग चाहिँ शिर ठाडो पारेर अथवा शिर नझुकाइकन चाहिँ जुन किसिमले चाहिँ व्यवहार गर्दै जानुभयो, त्यस पछाडि चाहिँ विप्लवलाई चाहिँ के लागेको हुनुपर्छ भने राष्ट्रियताको सवालमा केपी शर्मा ओली जतिको उपयुक्त पात्र अहिले देखिएको नेपालको राजनीतिमा कोही पनि छैन भन्ने उहाँले चाहिँ लागिसकेपछि चाहिँ यो वार्ताको निमित्त चाहिँ उहाँ चाहिँ आतुर भएको र अहिले राष्ट्रिय राजनीतिमा चाहिँ उहाँ उभिन चाहेको चाहिँ देखिन्छ।
सरकारी हेलिकप्टर स्ट्यान्ड बाई छ, भोलि उहाँलाई सार्वजनिक गर्ने जुन कार्यक्रम छ त्यहाँ लिएर आउनको लागि भनिएको छ। यति बेला विप्लव कहाँ हुनुहुन्छ? नेपालभित्रै हुनुहुन्छ त्यसो भए?
विप्लव नेपालभित्रै हुनुहुन्छ, भ्यालीको वरिपरि नै हुनुहुन्छ उहाँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँका नेता सेकेन्ड दर्जा नेता कार्यकर्ताहरू त यही ललितपुर र तपाईँको चाहिँ मकवानपुरको यही डाँडा भट्टे डाँडा वरिपरि नै हुनुहुन्थ्यो उहाँहरू त होइन, भ्यालीको नजिकै हुनुहुन्थ्यो। किन भन्दा वार्ता तयारीको निमित्त नै उहाँहरू नजिक नजिकै आएर बस्नुभएको थियो। किन भन्दा उहाँहरूलाई के लागेको थियो भने राष्ट्र कमजोर अवस्थामा रह्यो भने अथवा मुलुकै रहेन भने हामीले कहाँ गएर राजनीति गर्ने, कुन जङ्गलमा बसेर राजनीति गर्ने भन्ने चाहिँ उहाँहरूलाई थियो। तथापि यति हुँदाहुँदै पनि यो 3-4 वर्षको दौरानमा केही तपाईँको अप्रिय घटनाहरू त भए होइन, त्यो भए पनि ती घटनाहरूलाई चाहिँ अब चाहिँ ती घटना क्षतिपूर्ति लगायतका कुराहरू भनौँ न राज्यतर्फबाट पनि तपाईँको हताहती भयो एक दुईजना होइन, र विप्लवकै तर्फबाट पनि दुई चारजना हताहती भयो र केही चाहिँ प्राविधिक त्रुटिका कारण होइन, यो अनामनगरमा होइन तपाईँको धुम्माराईमा प्राविधिक त्रुटिका कारण केहीको अङ्गभङ्ग भयो, 3-4 जनाको ज्यान समेत गयो। त्यस कारणले गर्दा यी सबैलाई चाहिँ अब ठुलो क्षति नहोस् होइन, सानो क्षति हुँदैमा होइन कम क्षतिमै समस्या समाधान गर्न सकियोस् भन्ने चाहिँ उहाँहरूको निचोड हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा ठुलो क्षतिबाट मुलुक बचेको छ। हामीले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ कि उहाँहरूले जुन किसिमले सम्मानजनक हिसाबले चाहिँ अहिले वार्तामा आउनुभएको छ र वार्ता पनि 24 घन्टाको वार्तामा नै निष्कर्ष निकाल्नु भएको छ। त्यही भएर त्यसले के जनाउँछ भने यो चाहिँ अनएक्सपेक्टेड होइन, 2.5 वर्षदेखिको रिहर्सलहरू चाहिँ अहिले चाहिँ यो तपाईँको मिनिङफुल भएको, अर्थपूर्ण मात्र भएको हो।
त्यसो भए उहाँसँग नियमित सम्पर्कमा, बालुवाटारसँग नियमित सम्पर्कमा हुनुहुन्थ्यो भनेपछि त सरकारकै संरक्षणमा हुनुहुँदो रहेछ नि, होइन?
होइन, सरकारको संरक्षणमा भन्दा पनि उहाँहरूलाई चाहिँ सामान्य प्रधानमन्त्रीको चाहिँ पछिल्ला गतिविधिहरू चाहिँ कस्तो थियो भने सकेसम्म राज्यतर्फबाट पनि र विद्रोही पक्षबाट पनि ठुलो क्षति नहोस्, होइन, कति मुलुकले क्षति बेहोरिरहने, होइन, आन्दोलनको नाममा 7 साल, 17 साल, 36 साल, 46 साल, 62, 63, 52देखि तपाईँ 62, यी सम्पूर्ण तपाईँको गतिविधिमा त जनताले नै तपाईँको क्षति बेहोर्नु पऱ्यो नि, होइन, जनताकै तपाईँको कत्लेआम भयो, जनताले रगत बगाउनु पऱ्यो। अब पनि 21औँ शताब्दीमा आउँदा पनि कति जनताले रगत बगाएर नि यो माटोको निमित्त, होइन, त्यसैले गर्दाखेरि अब चाहिँ रगत बगाएर होइन कि अब पसिना बगाएर चाहिँ तपाईँको राष्ट्र निर्माण गरौँ भन्ने चाहिँ केपी शर्मा ओलीको लाइन थियो पछिल्लो समयमा। हेर्नुहोस्, त्यो हामीले स्पष्ट 72 सालको नाकाबन्दीको डिफेन्स पछाडि त्यो हामीले देखेका छौँ। त्यो किन भन्दा पहिलोपटक प्रधानमन्त्री भएदेखि नै उहाँका गतिविधिहरू सरकारमा हुँदा पनि र सरकारबाट बाहिर रहँदा पनि उहाँले कुनै पनि किसिमको त्यस्ता चाहिँ अप्रिय घटनाहरू नहोस् भन्ने चाहिँ उहाँको चाहना थियो। त्यो चाहनालाई चाहिँ सार्थक रूपमा चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ उहाँले यो सबै कामहरू चाहिँ गरेको देखिन्छ। र यसको निमित्त त हामीले अहिले तत्काल हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, तत्काल हेर्दाखेरि चाहिँ विप्लवलाई पनि सल्युट गर्नुपर्छ हामीले, र सम्माननीय प्रधानमन्त्रीज्यूले नि जुन किसिमको इनिसिएसन लिनुभयो त्यसलाई पनि हामीले चाहिँ सल्युटै गर्नुपर्छ। र सरकारको संरक्षणभन्दा पनि अपूरणीय क्षति नहोस् भन्ने हिसाबले चाहिँ यो तपाईँको चाहिँ विन विन पोजिसनमा भनौँ न, विप्लवले नै जित्ने, होइन, र सरकारले पनि जित्ने, समग्रमा नेपाली जनताले जित्ने स्थितिमा चाहिँ यो तपाईँको घटनाक्रम अगाडि बढेको छ र यसलाई चाहिँ हामीले स्वागत योग्य र सल्युटेबल ठान्नुपर्छ।
अब जस्तो चिया पसलहरूकै गफको कुरा गर्ने हो भने प्रचण्डकै संरक्षणमा अथवा भनौँ प्रचण्डकै निर्देशनमा चाहिँ विप्लव चल्छन् भन्ने एउटा अफवाह थियो होइन, तर प्रचण्डले चाहिँ उल्टो भाँडेका रहेछन् होइन? त्यसो भए
होइन, दोस्रो पटक तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई एउटा घटनाक्रम भन्छु। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पुष्पकमल दाहालले राति पटक पटक फोन गर्नुहुन्थ्यो अरे हेर्नुहोस् विप्लवलाई, र उहाँले के भन्नुहुन्थ्यो भने मलाई चाहिँ घेराबन्दीमा पारे, होइन, प्रधानमन्त्रीबाट हट्ने हट्ने समयमा मलाई घेराबन्दीमा पारे विप्लवजी, तपाईँ राष्ट्रिय राजनीतिमा आउनु पर्यो, मलाई सघाउनु पर्यो भनेर उहाँले चाहिँ पटक पटक फोन चाहिँ गर्नुहुन्थ्यो अरे, फोन संवाद चाहिँ गर्नुहुन्थ्यो अरे। तर विप्लव के रिडिङमा थियो भने त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्थ्यो यो क्रान्तिको धोकेबाज हो नै भन्नुहुन्थ्यो के। जुन क्रान्ति गरिरहेका थियौँ हामीले त्यो क्रान्तिबाट चाहिँ उनले आत्मसमर्पण गरे, होइन, र उनले चाहिँ धोका दिए, क्रान्तिलाई धोका दिए भने पटक पटक भन्नुहुन्थ्यो। हामी बानेश्वरमा पनि होइन, त्यो प्रहरीको त्यो जुन बिट छ बानेश्वरको त्यो बिचमा आन्दोलन गर्दाखेरि म आफै उद्घोषण गर्थेँ, त्यहाँ विप्लव आएर बोल्नुहुन्थ्यो। त्यतिखेर उहाँले पटक पटक भन्नुहुन्थ्यो हेर्नुहोस् है, प्रचण्डले क्रान्तिलाई धोका दिनुभयो, धोकेबाज हो प्रचण्ड भन्ने मान्छे धोकेबाज हो। त्यति मात्रै होइन, पम्फा भूषाल त अझै के भन्नुहुन्थ्यो भने त्यहाँ त्यसैले मोर्चामा होइन, त्यहाँ मिटिङ हुँदाखेरि पनि म मिटिङमा जान्थेँ, त्यतिखेर पनि बुद्धनगरमा कार्यालय थियो नेकपा ड्यास माओवादीको, त्यहाँ तपाईँ मिटिङ हुँदा पनि तपाईँको पम्फा भूषाल अनि तपाईँको मातृका यादव यिनीहरू त यस्तो सशङ्कित हुन्थे हेर्नुहोस् पुष्पकमल दाहालदेखि कि उहाँ चाहिँ तपाईँको धोकेबाज हो, होइन, खलनायक हो, नायक कहिले भन्नु भएन उहाँहरूले। प्रचण्ड भनेको खलनायक हो। नेपालको क्रान्तिमा जुन किसिमको 52देखि 62सम्म क्रान्ति भयो, यो क्रान्ति चाहिँ उहाँको आफ्नो परिवारको निम्ति गरेको रहेछ। त्यति मात्रै होइन, उहाँहरू त के पनि खुलाउँथ्यो भने फलानु फलानु मिडिया चाहिँ उहाँको संरक्षणमा छ, होइन, माइतीघर मण्डलादेखि तिनकुनेसम्मको यस फलानु फलानु टावरहरू उहाँको हो, यति यति जग्गा जमिन उहाँको नाममा छ। त्यसले गर्दा उहाँले चाहिँ जनताको निमित्त होइन, तपाईँको राष्ट्रको निमित्त होइन कि परिवारको निमित्त राजनीति गरेको उहाँले ठहर गर्नुहुन्थ्यो त्यतिखेर हेर्नुहोस्। तर त्यो पनि के भयो भने चाहिँ राम्ररी चाहिँ मोहन वैद्य किरणले त्यो आन्दोलनलाई चाहिँ उठाउन सक्नु भएन, हेर्नुहोस् है, पार्टीलाई जोगाउन सक्नु भएन। नसकिसकेपछि विप्लवले त्यहाँबाट चाहिँ अब यहाँबाट पनि हुनहुने रहेछ, मोहन वैद्य किरणको पनि नेतृत्वबाट पनि नहुने रहेछ भनिसकेपछि उहाँले आफै नेतृत्व गर्नु चाहिँ नेतृत्व गर्नुभएको त्यतिखेर पनि। किन भन्दा विप्लव भनेको त्यतिखेर पनि सी क्याटेगोरीमा हुनुहुन्थ्यो। पहिलो ऱ्याङ्किङमा मोहन वैद्यहरू हुनुहुन्थ्यो, सिपी गजुरेलहरू हुनुहुन्थ्यो, रामबहादुर थापाहरू हुनुहुन्थ्यो। दोस्रो क्याटेगोरीमा तपाईँको देव गुरुङहरू हुनुहुन्थ्यो, होइन, पम्फा भूषालहरू हुनुहुन्थ्यो। तेस्रो क्याटेगोरीमा मात्र तपाईँको उहाँ हुनुहुन्थ्यो, विप्लव हुनुहुन्थ्यो। तर उहाँले किन त्यो जोखिम लिन चाहनुभयो भन्दा उहाँको चाहिँ स्पिरिट के थियो, एउटा त युवा स्पिरिट हेर्नुहोस् होइन, देशको लागि केही गर्नुपर्छ भन्ने स्पिरिट थियो, होइन, राष्ट्रको निम्ति केही गर्नुपर्छ भन्ने स्पिरिट थियो। क्रान्तिलाई तपाईँको प्रचण्डले धोका दियो भने त्यो उहाँलाई त्यो एउटा भित्रदेखिबाट लागेको थियो र त्यसको निमित्त उहाँले ड्यासिङ दिन चाहनुहुन्थ्यो। र नेपाली जनताको जुन किसिमले उहाँले देख्नुभएको थियो नि त, त्यतिखेर पनि सयौँ घाइतेहरू, अपाङ्गहरू व्हिल चेयरमा तपाईँको आन्दोलनमा आउँथे हेर्नुहोस्, त्यो उहाँले स्पष्ट देख्नुभएको थियो। त्यस कारणले गर्दाखेरि नि उहाँले चाहिँ म आफै लिडिङ गर्छु भनेर चाहिँ पछि चाहिँ तपाईँको एउटा क्रान्तिको बाटो रोज्नुभयो। तर त्यो क्रान्ति चाहिँ तपाईँको उहाँले के पछिल्लो रिडिङमा चाहिँ के भयो भने राष्ट्र रहेमा क्रान्ति हुन्छ, राष्ट्रै रहेन भने त लेन्डुप दोर्जेले जस्तै होइन तपाईँको चाहिँ त्यो चाहिँ यस्तो हाम्रोसँग नेपालको चाहिँ भारतसँग सिक्किमको चाहिँ होइन भारतसँग चाहिँ यसरी तपाईँको सरकार बनाउनुपर्छ, सुइटेबल सरकार बनाउनुपर्छ भनेर जुन त्यो इतिहासहरू पछिल्लो पटकमा प्रकाशित पनि हुँदै गएका छन्, त्यो डकुमेन्टेसन पनि छ। त्यो राम्ररी अध्ययन गरिसकेपछि उहाँलाई अहिले पछिल्लो प्रचण्ड माधव नेपालहरूको गतिविधि बुझिसकेपछि चाहिँ उहाँलाई त्यो लागेको हुनसक्छ। मुलुकै रहेन भने त फेरि हामीले कहाँ क्रान्तिकारी भन्ने लागेको हुनसक्छ। र त्यस पछाडि चाहिँ उहाँले चाहिँ राष्ट्रिय राजनीतिमा आएर राष्ट्रिय राजनीतिबाट नै यी शक्तिहरूलाई होइन क्रान्तिका धोकेबाजहरूलाई चाहिँ पाखा लगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँ अहिले आएको हो। र त्यति मात्र होइन, उहाँको अझ मैले थाहा पाए अनुसार त के छ भने यो 3 बुँदे सहमति मात्रै होइन, अरू 4-5 वटा बुँदामा पनि सहमति भएको छ। र उहाँ छिट्टै तपाईँको निकट भविष्यमै चाहिँ केपी शर्मा ओलीको पार्टी होइन कुन पार्टीले वैधता पाउँछ त्यो वैधताको निर्णय आइसकेपछि पार्टी एकताको तपाईँको चाहिँ पक्षमा समेत हुनुहुन्छ र उहाँहरू सरकारमा जान पनि लालायत हुनुहुन्छ अहिले भन्ने चाहिँ त्यो देखिन्छ पछिल्लो घटनाक्रमले। र भित्र भएका गोप्य सहमतिहरू चाहिँ यी पनि भएका छन् भन्ने चाहिँ देखिएको छ अहिले।
बाहिर हल्ला कस्तो चल्दो रहेछ भने जुन शक्तिले जङ्गल पठायो त्यही शक्तिले मिलायो भन्दो रहेछ नि।
होइन, यो चाहिँ यस्तो छ हेर्नुहोस्, कुनै पनि शक्तिले यदि त्यो शक्तिले तपाईँले दक्षिणको शक्तिको कुरा गर्नु खोज्नु भयो होला, त्यो शक्तिले जङ्गल पठाएको हो भने त्यो शक्तिले यतिखेर संरक्षण गर्थ्यो हेर्नुहोस्। किन भन्दा प्रचण्ड यति भारततिर लोयल भइसकेपछि तपाईँको विप्लवलाई ल्याएर सरकारको वार्तामा तपाईँको चाहिँ यसरी टेबलमा राख्ने भारतको चाहना हुन्थेन हेर्नुहोस्। किन भन्दा ऊ त अस्थिरता चाहन्थ्यो, स्थिरता त चाहँदैन नि। अस्थिरता एउटा शक्तिलाई बाहिर राखिरहने होइन, त्यसले अस्थिरता मचाइरहोस्, अर्को शक्तिलाई आफ्नो तपाईँको कम्फर्टेबल सरकार निर्माण गर्नको निमित्त सरकारमा ल्याउने, त्यो चेक एन्ड ब्यालेन्स मिलाउन पनि उसले त तपाईँको विप्लवलाई त वार्तामा ल्याउन चाहँदै चाहँदैन नि। त्यति मात्रै होइन, उसले त अझै उच्छृङ्खल गतिविधि बढाउन चाहन्थ्यो भारतले त। तर त्यो चाहिँ के हो, नितान्त यो गलत भ्रामक कुराहरू हो। र नेपालकै भूमिमा, नेपालकै माटोमा, नेपालकै माटो सुहाउँदो क्रान्तिको तपाईँको उहाँले एजेन्डा उठाउनु भएको थियो र त्यसको निमित्त नै उहाँले नेतृत्व गर्नुभएको थियो। यो चिया पसलमा गरिएका विश्लेषणहरू चाहिँ यो चाहिँ यसमा चाहिँ मलाई कुनै तुक छ जस्तो चाहिँ लाग्दैन।
अब संसदीय व्यवस्थामा होइन दलाल पुँजीवादतर्फ उन्मुख भए प्रचण्ड भनेर उनीहरूले वैज्ञानिक समाजवादको लागि गरेको क्रान्ति फेरि केपी ओलीसँग आए पछाडि त यही संसदीय व्यवस्थामै घुलमिल हुनुपर्ने होला। यो सम्भावना रहन्छ भोलिको दिनमा फेरि विप्लवले चाहिँ विद्रोह नगर्लान् भन्न सकिन्छ?
वैज्ञानिक समाज अब यसमा यस्तो छ हेर्नुहोस्, वैज्ञानिक समाजवाद चाहिँ उहाँको चाहिँ होइन हेर्नुहोस्, उहाँको चाहिँ समाजवाद भन्दा साम्यवाद हो होइन, र तपाईँको जनताको क्रान्तिको चाहिँ एउटा उत्कर्षमा पुग्नुपर्छ।
जे होस् उहाँहरूको कार्यगत एकता भएको पार्टीहरूको चाहिँ वैज्ञानिक समाजवाद
तपाईँ आहुतिहरूको चाहिँ वैज्ञानिक समाजवाद हो होइन, उहाँको छुट्टै लाइन छ, तर उहाँहरूको रणनीतिक मोर्चा हो, त्यो पार्टी एकता त होइन, कार्यगत एकता रणनीतिक मोर्चा बनेको हो चारवटा पार्टीको।
कार्यगत एकता हो भने
तथापि त्यहाँ के छ भने तपाईँको जस्तो सुकै क्रान्ति मैले भने नि, अहिले पनि भने मैले, क्रान्ति गर्न पनि फिल्ड त चाहियो नि, कुन फिल्डमा बसेर क्रान्ति गर्ने होइन। त्यसैले गर्दा त्यो फिल्ड त पहिला जोगाउनु पर्यो। त्यसको निमित्त चाहिँ अहिले तत्कालीन अवस्थामा हेर्नुहोस् है, राजनीतिमा के हुन्छ भने अल्पकालीन रणनीति र दीर्घकालीन रणनीति भन्ने हुन्छ। हेर्नुहोस्, अल्पकालीन रणनीति अहिले मुलुक बचाउने हो, त्यो कुरा स्पष्ट विप्लवले बुझेका छन्, किन भन्दा उहाँ अलि अध्ययनशील नेता पनि हो र युवा नेता जोस चाहर भएको नेता पनि हो। र दीर्घकालीन रणनीति भनेको चाहिँ अब हामीले चाहिँ हाम्रो समाजलाई होइन, हाम्रो भूगोललाई सुहाउँदो चाहिँ कस्तो किसिमको राजनीतिक वातावरण तपाईँ नेपालमा सिर्जना गर्ने, अथवा छिमेकी मुलुकहरूको जुन किसिमको हाम्रो देशमाथिको हस्तक्षेप छ त्यो हस्तक्षेपलाई चाहिँ अब्जेक्ट गर्ने हिसाबले चाहिँ कसरी हामीले चाहिँ जनताको होइन हुँदा खाने वर्ग र हुने खाने वर्गबिच कसरी मिलान गर्ने, अथवा सबै वर्ग सर्वहारा वर्गको चाहिँ उनीहरूको उन्नतिको निमित्त होइन, उनीहरूलाई चाहिँ माथि ल्याउनको निमित्त, अपग्रेड गर्नको निमित्त कस्तो किसिमको चाहिँ क्रान्तिको आवश्यकता छ भन्ने कुरा चाहिँ त्यो दोस्रो कुरो भयो, सेकेन्डरी कुरा भयो। तर पहिलो प्राइमेरी कुरा भनेको चाहिँ राष्ट्र नै हो, नेसन फर्स्ट नै हो। त्यसले गर्दा आज
जस्तो प्राडा सुरेन्द्र केसीको भाषा सापट लिएर बोल्ने हो भने अधिकांश नेता कार्यकर्ताहरू जेलभित्र थुनिसके, विप्लव एक्लिँदै गए पश्चात होइन उहाँको पावर चाहिँ अलिक कम हुँदै गए पश्चात, शक्तिहीन भए पश्चात चाहिँ यो वार्तामा आउनको लागि बाध्य पनि भए भनिन्छ नि।
हजुर होइन, यसमा यस्तो छ हेर्नुहोस्, तपाईँले अब अस्ति मात्रैको रणनीति मोर्चा निर्माण भइसकेपछि विप्लवहरूले निकालेको र्यालीको तपाईँको हेर्नुहोस् होइन, उहाँले तपाईँको खुल्ला रूपमा आउन नसक्दा पनि त्यति ठुलो र्यालीहरू उहाँले निकाल्नु भएको छ देशका विभिन्न सहरबाट होइन। उहाँहरू त्यसको निमित्त अग्रिम आगामी कार्यक्रमको निमित्त पनि तयारी अवस्थामा हुनुहुन्थ्यो। त्यो उहाँहरू चाहिँ पतन भयो अथवा एक दुईजना नेताहरू तपाईँको थुनिँदैमा होइन, कार्यकर्ता थुनिँदैमा आन्दोलनै स्खलित हुने त्यो चाहिँ होइन भने हेर्नुहोस्, फेरि क्रान्तिमा त्यो हुँदैन। एकजना रहेसम्म पनि क्रान्ति त अगाडि बढी नै रहन्छ। त्यो तपाईँ विश्लेषण चाहिँ उहाँलाई मैले भनिहालेँ, उहाँले पहिला प्रस्ताव लिएर जानुभएको थियो, त्यो प्रस्ताव अपडेट भइसकेपछि त्यसको तपाईँको चाहिँ प्रतिशोधमा त्यो हुन नै सक्छ।
होइन। तर के हो भने नेता कार्यकर्ता दुई चारजना थुन्ने भन्दैमा, 100-150 थुन्ने भन्दैमा चाहिँ विप्लवको जुन किसिमको माहौल बनेको थियो नि, आज तपाईँ युवालाई सोध्नुभयो भने पुष्पकमल दाहाल कि विप्लव नेत्र विक्रम चन्द भन्यो भने पनि जनताले नेत्र विक्रम चन्द भनेर रोज्ने अवस्था छ होइन। त्यसले गर्दा प्रचण्डको पतन र विप्लवको तपाईँको अग्रगमन होइन भइसकेपछि, उहाँको चाहिँ उदय भइसकेपछि चाहिँ यो स्थिति सिर्जना भएको हो। त्यस कारणले गर्दाखेरि विप्लवको चाहिँ शक्तिमा तपाईँको ह्रास आएको होइन, नेताहरू तपाईँको थुनिन थालिसकेपछि उहाँमा चाहिँ हेरासमेन्ट आएको, त्यस कारणले गर्दा वार्ता निम्ति आतुर भएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किन भन्दा क्रान्तिमा एकैजना समेत रहे पनि उसले चाहिँ त्यो क्रान्ति चाहिँ अगाडि बढाउँछ र त्यस कारण क्रान्ति यदि सही दिशामा छ भने, यदि सही मार्गदर्शन छ भने त्यो
त्यसो भए त विप्लव वार्तामा आए पनि भोलि अर्को कोहीले फेरि विद्रोह नगर्ला भन्न त नसकिने रहेछ नि होइन?
होइन
एकजना बाँकी भए पनि उसले क्रान्ति गर्छ भन्नुहुन्छ।
हो, त्यो हो। तर अब त्यस्तो पात्र देखिएको छैन फेरि नेपालको राजनीतिमा होइन।
सिके राउत त एक्लैले विद्रोह गरेका थिए।
अब नेपालको राजनीतिमा फेरि त्यस्तो पात्र देखिएको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि फेरि एकैजना रहँदा पनि क्रान्ति नहुने चाहिँ होइन फेरि, तर त्यसको निम्ति कुशल नेतृत्व चाहिँ अहिले अभाव छ क्रान्तिको निम्ति पनि। र फेरि पनि फेरि माटोले मागेको सन्दर्भमा होइन, जनताको इच्छा आकाङ्क्षा यसबाट पनि तपाईँ यो शक्तिबाट पनि पुरा नभएको अवस्थामा फेरि क्रान्ति नहोला भन्ने सकिँदैन फेरि। तर तत्काल अवस्थामा चाहिँ त्यस्ता कुनै फिगरहरू चाहिँ देखेको अवस्था चाहिँ छैन।
जस्तो प्रधानमन्त्री ओलीको क्याबिनेटमा मन्त्रीसम्म दिन सक्ने पनि कुराहरू प्रस्तावहरू आएको भन्ने कुरा छ, आन्तरिक सहमतिहरू अघि तपाईँले पनि भनिहाल्नुभयो, यो पार्टी एकीकरण पनि हुन सक्ने अवस्थामा छ भन्नुभयो होइन।
हजुर
त्यो पदको लोभले नै गर्दा पनि र एउटा सेफ ल्यान्डिङ पनि हुने, त्यो आफूले उठाएको क्रान्तिलाई एउटा सेफ ल्यान्डिङ पनि गराउन सकिने होइन, अब धेरै मानिसहरूको ज्यान नजाओस् भन्ने हिसाबले पनि आएका हुन् विप्लव।
होइन, यस्तो छ यसमा हेर्नुहोस्, यो अहिले चाहिँ भएको चाहिँ के हो भने राष्ट्रवादी र राष्ट्रघातीहरूको किताकाट भएको हेर्नुहोस्। हामीले यसलाई यसरी बुझ्नुपर्छ, राष्ट्रघातीहरू र राष्ट्रवादीहरूको किताकाट गर्नुपर्ने अवस्था सिर्जना भएको। अहिले कुनै पनि पद होइन, पैसा, कुनै पनि त्यस्तो किसिमको होइन सरकारी सेवा सुविधा भन्दा पनि राष्ट्रवादी र राष्ट्रघातीको किताकाट गर्ने पर्ने अवस्थामा उहाँहरूले चाहिँ त्यसलाई राम्ररी मसिनो गरी अध्ययन गरेर, त्यसको राष्ट्रिय राजनीतिलाई अध्ययन गरेर, विदेशी हस्तक्षेपलाई अध्ययन गरेर चाहिँ उहाँहरू तपाईँको अहिले चाहिँ राष्ट्रिय राजनीतिमा आउनु खोज्नु भएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने यहाँ देशमा 5-7वटा राष्ट्रघात हुने सम्भावना थियो हेर्नुहोस् होइन। पहिलो कुरो त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई चाहिँ जुन 2.5 वर्ष 2.5 वर्षको प्रधानमन्त्रीको जुन कुरो थियो त्यसमा 2.5 वर्षको प्रधानमन्त्री नदिएर बहुत ठुलो राम्रो काम देशको निमित्त, राष्ट्रको निमित्त बहुत राम्रो काम गर्नुभएको छ। हालाकि पार्टीको निमित्त क्षति भयो तर राष्ट्रको निमित्त चाहिँ बहुत राम्रो काम गर्नुभएको छ। किन भन्दा पुष्पकमल दाहाल प्रचण्ड यदि प्रधानमन्त्री हुनुभएको भए नेपालको सिमानाको विषयमा कुनै पनि एजेन्डा उठ्थेन हेर्नुहोस्, पहिलो नम्बर। र दोस्रो नम्बर भनेको नागरिकता विधेयक एउटा पनि संशोधन नभइकन हुबहु पास हुनेवाला थियो र फेरि 40 लाख भारतीयलाई नागरिकता दिने सम्भावना त्यहाँ बढेर गएको थियो। अर्को भनेको माथिल्लो कर्णाली र उच्चकोशी परियोजनाहरू भारतको तपाईँको हितमा हुने गरी सम्झौता हुने वालामा थियो हेर्नुहोस्।
जस्तो उच्च कोशीको सन्दर्भमा भारतका ऊर्जा मन्त्री आरके सिंहले त गत साता दिल्लीमा आयोजित कार्यक्रममा चाहिँ हामी यसको लागि पहल गर्दैछौँ भनेर बोले नि, मतलब एक हिसाबले एकपक्षीय रूपमा प्रेसर दिइरहेको भन्ने खालको समाचारहरू पनि सञ्चार माध्यममा आयो।
हो त्यो हो। यस कारणले गर्दाखेरि अहिले यो उच्चकोशीको होइन प्रेसर त पछिल्ला प्रत्येक प्रधानमन्त्रीलाई चाहिँ हेर्नुहोस्, उच्चकोशीको सम्बन्धमा हेर्नुहोस्, किन भन्दा त्यो परियोजना निर्माण गरेर भारतले चाहिँ आफ्नो चाहिँ पानीको खाने पिउने पानीको नि तपाईँको समस्या समाधान गर्ने र सिँचाइको पनि 4 करोड हेक्टर सिँचाइको निमित्त नै उसले चाहिँ त्यो परियोजना चाहिँ लान चाहन्छ र हो नियन्त्रण गर्न चाहन्छ र नेपालको भूभाग चाहिँ उसले चाहिँ डुबान गर्न चाहन्छ।
अहिले केपी ओलीलाई पनि प्रेसर दिइरहेको हो उच्च बासको लागि, र बिहारको बाढीलाई पनि नियन्त्रण गर्ने।
र उसले चाहिँ चेन ड्याम र चेक ड्याम हेर्नुहोस् है, 2200 किलोमिटर नेपाल भारतको सिमानाभन्दा 15 किलोमिटर पर दुईवटा ड्यामहरू निर्माण गरिएको छ, जुन चाहिँ चुरेको माटोहरू अहिले लाखौँ टिप चाहिँ होइन ट्रिपर चाहिँ चुरेको माटो लगाएर चाहिँ त्यो तपाईँको ड्यामहरू निर्माण गरिएको छ, चेक ड्याम र चेन ड्याम। र त्यो चेक हो
चुरे भत्काएर नेपालीहरूले बेचिरहेछन्, माफियाहरूले पैसा आइहाल्यो भनेर चुरेको सबै भस्याएर बेचेछन्, भोलि त्यो सबै डुबान हुने चाहिँ फेरि नेपालै हो।
नेपालै हो। त्यस कारणले गर्दाखेरि त्यो चेक ड्याम र चेन ड्यामको बिचमा पानी जम्मा गर्ने, त्यसो हुँदाखेरि बिहार पनि डुब्दैन होइन। र त्यो जम्मा गरेको पानी चाहिँ नहर मार्फत सिँचाइ तपाईँको इरिगेसन गर्नको निमित्त चाहिँ उसले महाराष्ट्र लगायतका ठाउँमा चाहिँ लाने र 4 करोड हेक्टर जमिन चाहिँ सिँचाइ गर्ने। त्यति मात्रै होइन, भारतमा त कति समस्या छ भने अहिले तपाईँ खानेपानीको समेत समस्या छ होइन। र त्यसको निमित्त चाहिँ भूमिगत रूपमा चाहिँ त्यो पानीलाई जम्मा गरेर र सुक्खा समयमा त्यसलाई चाहिँ निकालेर पिउने पानीको रूपमा प्रयोग गर्ने त्यो परियोजना अन्तर्गत चाहिँ यो कामहरू भइरहेको छ। यो त श्रृङ्खलाबद्ध लामो इतिहास छ हेर्नुहोस् यसको। त्यसले गर्दा प्रत्येक प्रधानमन्त्री भएदेखि नै यो चाहिँ परियोजना चाहिँ आउँछ अगाडि, प्रेसर भारतले दिन्छ, यो तपाईँको गलत कुरा होइन, यो सही कुरा नै हो। तर यी सबै कुराहरूमा केपी शर्मा ओलीले अब्जेक्सन गरेको परिणाम हो नि त यो पार्टी फुट्ने त। र अहिले जुन किसिमले तपाईँको समीकरणको निर्माण गर्नको निमित्त बाबुराम भट्टराईलाई भारतमा बोलाइयो होइन, उनी उपचारको निमित्त गएका भनेका थिए, तर उनी इन्टरभ्यूमा व्यस्त रहेछन् होइन, उपचार होइन इन्टरभ्यूमा व्यस्त रहेछन्, उनीहरू इन्टरभ्यू दिन गएका रहेछन् अहिले। त्यस कारणले गर्दा
जस्तो बाबुराम भट्टराईले विप्लवसँगको यो वार्ताको सफलता पश्चात आफ्नो प्रतिक्रिया दिने क्रममा रेशम चौधरीसँग पनि सरकारले वार्ता गरोस् भन्ने अभिव्यक्ति दिएका छन्। यहाँलाई के लाग्छ, रेशम चौधरीलाई पनि जेलबाट छुटाएर अब राजनीतिमा ल्याउनुपर्छ?
होइन, अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, रेशम चौधरीको सवालमा चाहिँ त्यो घटनाको राम्ररी छानबिन हुनुपर्छ। किन भन्दा त्यहाँ नरसंहार भएको छ हेर्नुहोस्, कत्लेआम भएको छ हेर्नुहोस्। त्यहाँ तपाईँको लक्ष्मण नेउपाने लगायतका चाहिँ तपाईँ एसएसपी र तपाईँको 2 वर्षको बालकसम्मलाई तपाईँको गोली हानेर मारिएको छ। राज्य पक्षबाट पनि त्यस्तै तपाईँ दमन भएको छ र तपाईँको उताबाट पनि त्यहाँ त्यो समुदायबाट पनि जुन समुदायले तपाईँको त्यो आन्दोलन गर्यो, थारू समुदाय जुनको नेतृत्व रेशम चौधरीले गर्नुभएको थियो, त्यहाँबाट पनि तपाईँको त्यस किसिमका कत्लेआमहरू भएका छन् त्यतिखेर हेर्नुहोस्।
जस्तो रेशम चौधरीलाई चाहिँ सुन्नु न, रेशम चौधरीले चाहिँ
त्यस कारणले गर्दाखेरि रेशम चौधरीको सन्दर्भमा चाहिँ राज्यले स्पष्ट छानबिन गर्नुपर्छ र उनी कुनको संरक्षणमा, कसको संरक्षणमा त्यो गतिविधि अगाडि बढ्यो र को कसले त्यो गतिविधिमा सहभागिता भएका थिए, त्यो सबै कुरालाई छानबिन गरिसकेपछि
त पैसा लिएर गरेको होइन, यो काण्ड पैसा लिएर घटाएका हुन् भनेर त लाखानु चौधरीले बोलिसकेका छन्।
हजुर
उनलाई पैसा दिने मान्छेको नामै तोकेर पनि भनिसकेका छन्।
हजुर
ती मानिसहरू त फेरि खुलेआम अहिले राजनीतिमा मतलब उच्च शीर्षस्थ नेताहरू नै छन्, उच्च पदमै छन्, उनीहरूलाई चाहिँ कारवाही हुनु नपर्ने भन्ने प्रश्न उठ्छ नि।
हजुर हो, त्यस कारणले गर्दा मैले के भने स्पष्ट यसको छानबिन हुनुपर्छ हेर्नुहोस्। किन भन्दा अरू उहाँ रेशम चौधरी बाहेक अरू 4जना पात्र त अहिले तपाईँको हामीले बजारमा देखिरहेको छौँ नि त, उहाँहरूको स्वर हामीले सुनेका छौँ नि त। त्यो घटनामा प्रत्यक्ष संलग्न अघिल्लो दिनदेखि गएर त्यहाँ योजना बनाएको होइन, पैसाको मुठो लिएर गएर त्यहाँ रेशम चौधरीलाई प्रयोग गरेको कुराहरू त अहिले तपाईँ पारदर्शी छ नि त्यो कुराहरू त होइन, मान्छे भन्न पनि डराइरहेका छन् त। यी पात्रहरू त खुलेआम हिँडिरहेका छन् हेर्नुहोस् होइन, कसले तपाईँको भारतबाट पैसा ल्यायो र मार्फत कसले पैसा ल्यायो र त्यो घटना चाहिँ सुनियोजित रूपमा कसैले घटायो, बिचरा रेशम चौधरीलाई त्यो घटना घट्छ भने थाहै थिएन होइन, उनी त बिचरा त्यहाँ त्यो घानमा परेका हुन् कि उनी के भने लोभी भए 50-60 लाखमा बिके होइन, एउटा थारूको बच्चालाई तपाईँको फसाइयो त्यहाँनिर। तर अरू 4जना व्यक्तिहरू जो तपाईँको त्यो घटनामा प्रत्यक्ष संलग्नता थिए होइन, एक हप्ता अगाडिदेखि नै गएर त्यहाँ डिजाइन बनाइरहेका थिए, ती व्यक्तिहरूको विषयमा नै अनुसन्धान चाहिँ यो सरकारले बढाओस्, त्यो चाहिँ म भन्न चाहन्छु। किन भन्दा सरकारलाई राम्ररी थाहा छ को को पात्रहरू त्यहाँ गएका थिए भन्ने कुरा सरकारलाई राम्ररी थाहा छ, किनभने हामी जस्तोले बुझ्ने सरकारले नबुझ्ने भन्ने हुँदैन। त्यसले गर्दा रेशम चौधरीलाई तपाईँ उन्मुक्ति दिने भन्दा पनि घटनाको दोषीको हिसाबले अहिले हुने पऱ्यो, तर अरू दोषीलाई पनि कोच्नुपर्छ। एक्लैलाई तपाईँ एउटा थारूको बच्चालाई मात्रै तपाईँको त्यसरी चाहिँ जेल नेलमा राख्न चाहिँ मिल्दैन। तर पछिल्लो समय के भयो भने फेरि तिनै पुष्पकमल दाहालले इन्डियामा गएर भेटे उनलाई र तपाईँको क्षतिपूर्ति भनेर तपाईँ 1-1.5 करोड क्षतिपूर्ति पनि दिए क्यारे। त्यसले गर्दा यी घटनाक्रमहरूको चाहिँ नेक्सस देखिन्छ क्या। नेक्ससको कारणले गर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ आफूभित्र भएका, अहिले त प्रचण्डभित्र हुनुहुन्छ नि त ती व्यक्तिहरू जो तपाईँ त्यो घटनामा तपाईँको सहभागी थिए, तिनी व्यक्तिहरू त त्यतिखेर अर्कै समूहमा थिए हेर्नुहोस् होइन, तर अहिले त प्रचण्डकै पक्षमा हुनुहुन्छ ती व्यक्तिहरू होइन। अहिले नाम पनि तपाईँ भन्न गाह्रो छ त होइन, स्पष्ट छ त्यो कुराहरू त। त्यसै गर्दा त्यसलाई संरक्षण गर्नको निमित्त नि तपाईँले उहाँलाई चाहिँ फेरि थारूको बच्चालाई चाहिँ फेरि फेरि पैसा दिएर थमथमाउने काम चाहिँ गर्नुभएको छ। त्यो घटनाको स्पष्ट छानबिन हुनुपर्छ र कुनै पनि व्यक्तिलाई तपाईँको सुनियोजित ढङ्गले चाहिँ प्रयोग गरिन हुँदैन कुनै पनि घटनामा। त्यसले गर्दा भोलि अर्को व्यक्तिले पनि प्रयोग हुनसक्छ होइन, त्यसरी नै तपाईँको पैसामा बिक्नेहरू यहाँ प्रशस्त छन्
जस्तो एउटा कुरा हेमन्त सर, सामाजिक सञ्जालमा यसो हेर्दाखेरि मैले एउटा कुरा के देखेँ भने विप्लवलाई चाहिँ वार्ताको नाममा बोलाएर सरकारले कतै षड्यन्त्र गरिरहेको छ भनेर अफवाह फैलाइएको छ। यो अफवाह मात्रै हो, प्रधानमन्त्रीले चाहिँ त्यो किसिमको त्यो हदसम्म जानुहुन्न होइन?
होइन। मैले भनिहालेँ तपाईँलाई 2.5 वर्षदेखि नियमित सम्पर्कमा नियमित कुराकानी, अहिले तपाईँको अपरझटमा भएको निर्णय होइन यो, फेरि 24 घन्टामा भएको निर्णय होइन। 2.5 वर्षदेखि एजेन्डा वाइज छलफल हुँदै जाँदाखेरि विप्लवहरू पनि वेट एन्ड सीको अवस्थामा सरकारले चाहिँ जसरी पनि उहाँलाई चाहिँ राष्ट्रिय राजनीतिमा ल्याउने चाहिँ सरकारको चाहना, केपी शर्मा ओलीको चाहना। तर अहिले राष्ट्रियता खतरामा परिसकेपछि विप्लव पनि देशै नरहे क्रान्ति कहाँ गर्ने भन्ने त्यो लाइनमा पुगिसकेपछि उहाँहरू आउनुभएको, त्यसमा कुनै पनि किसिमको त्यस्तो षड्यन्त्र अफवाह फिजाउनको निमित्त त भन्ने कुरा भयो। किन भन्दा नेताको पार्टीको मिडिया, नेताको मिडिया, त्यहाँ गुटको मिडिया यहाँ तपाईँको प्रशस्त छ नि त होइन। त्यस कारणले गर्दा भ्रम फैलाउनको निमित्त त जे भने नि भयो, तर यति गरेर तपाईँको वार्ता गरेर चाहिँ उ गरिसकेपछि त तपाईँको वार्ताको पनि त एउटा तपाईँको लोयल्टी हुन्छ नि, इमान्दारिता हुन्छ नि होइन।
एकदमै।
त्यो वार्ताको इमान्दारिताबाट तल खसेर चाहिँ गिरेर काम गर्नुहुन्छ प्रधानमन्त्रीले भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा विप्लवले पनि जानी बुझिकनै लामो संवादपछि नै तपाईँको आफ्ना चाहिँ प्रतिनिधिहरूलाई पठाएको छ र सरकारले पनि प्रतिनिधिहरूलाई चाहिँ खुलम ससम्मान छ नि त होइन, बालुवाटारमा निमन्त्रणा गरिएको छ, क्वार्टरमा लगेर बसाएको छ, कुनै होटलमा नै होइन नि त, होइन। बरु प्रचण्ड माधवहरूले रहेका मानिसहरूलाई बोलाएर मेरेटमा राखे, होइन, काभ्रेका डाँडा डाँडातिर लगेर राखे, होइन, योजना बनाउन लाए। तर प्रधानमन्त्रीले त आफ्नै देशभित्रको व्यक्ति हो, होइन, आफ्नै देशभित्रको एउटा युवा नेता हो, उनलाई किन बालुवाटारमा ससम्मान नगर्ने, किन होटलमा भेट्नु पर्यो, होइन, किन क्वार्टर बालुवाटार क्वार्टरमा मन्त्री क्वार्टरमा नराख्ने भने उहाँलाई त रेड कार्पेट ओछाएको नि अहिले त विप्लवहरूलाई त। त्यही यसमा कुनै पनि त्यस्तो किसिमको चाहिँ षड्यन्त्र चाहिँ देखिँदैन। किन भन्दा विप्लव पनि तपाईँको युवा भए पनि राष्ट्रिय राजनीतिमा राम्ररी भिजेको युवा हो, हरेक उनले अवसर पाएनन् पहिला, होइन, कुनै पनि त्यस्तो किसिमको अवसरबाट उनलाई वञ्चित गराइयो, होइन। अब तपाईँ नन्दकिशोर पुनभन्दा कति तपाईँ सिनियर हो उनी, होइन, सिनियर हुँदा हुँदा पनि उनलाई त्यो अवसर दिएन, विप्लव सिनियर हुँदा पनि अवसर दिएन नि त त्यतिखेर।
विप्लव ए
आफ्नो हाम्रालाई भन्दा पनि तपाईँ राम्रालाई भन्दा पनि हाम्रालाई तान्ने प्रवृत्ति थियो नि त त्यहाँ। त्यसैले गर्दाखेरि नै तपाईँको अहिले चाहिँ विप्लव जुन किसिमले चाहिँ शान्ति प्रक्रियामा आउनुभएको छ, वार्तामा आउनुभएको छ, यो चाहिँ स्वागतयोग्य। हामीले नेपाली जनताको निम्ति कमसेकम कुनै हताहती भएन, प्रहरी चौकीमा हान्ने दोहोरो भिडन्तको स्थिति भएन, होइन।
अब जस्तो
छिटफिटको केही घटना भए त्यसमा त सरकारले पनि त्यो विप्लव पक्षले पनि त्यसको चाहिँ तपाईँको क्षतिपूर्तिदेखि लिएर माफी त माग्नै पर्छ, होइन।
बिचरा भोजपुरको एकजना युवक इन्डियाबाट भर्खरै घर गएको थियो, शिक्षक होइन, एकजना युवक भोजपुरको, शिक्षक त मोरङको, एकजना पहिलो शहीद भनेर घोषणा पनि गरिएको थियो ती युवकलाई, भर्खरका 20 वर्ष सायदका युवकलाई मारियो नि त त्यहाँ राज्य पक्षद्वारा।
शिक्षक हो, हजुर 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 हो, हो त्यो पनि भयो। अर्को रौतहटमा पनि एकजना मारियो, कुमार समथिङ के भन्ने, होइन। त्यसै गर्दा उहाँलाई पनि तपाईँको इन्काउन्टर भनियो, होइन, तपाईँ इन्काउन्टर होइन, तपाईँको दोहोरो भिडन्त भनियो, तर होइन हो यस्तो किसिमको घटना त भएका छन्।
उहाँलाई त अब सुनियोजित तरिकाले मारियो, एउटै हात 5 ठाउँमा भाँचेर इन्काउन्टर भयो।
तर यी छिटफुटका घटनाहरू हुन्, तर यसलाई अब यो घटना त बढ्न त पाएन नि कमसेकम। यस्ता घटना त धेरै हुने थियो।
ठिक छ, यो स्वागत।
किन भन्दा प्रचण्डले 10 वर्ष जनयुद्ध गर्दा त म तपाईँलाई एउटा घटना भन्छु, चितवनको घटना भन्छु। मेरै नगरपालिकामा भोलिपल्ट बन्द थियो, अघिल्लो दिन बिहान तपाईँको गाडीमा चलाउँदाखेरि 5जना त गाडीभित्र पोलेर मरेका छन्, हेर्नुहोस्, डढेर मरेका छन् मेरै नगरपालिका, राप्ती नगरपालिकामा 5जना। त्यो अर्को भनेको बिहे गरेर भोलिपल्ट दुलहन फर्काउन जाने भन्ने हुन्छ नि हाम्रो परम्परामा। दुलहन फर्काउन जाँदाखेरि केटो आर्मीको र केटी तपाईँको सर्वसाधारण केटी आर्मीको केटो भएको कारणले गर्दाखेरि दुलहन फर्काउन जाँदाखेरि श्रीमतीको अगाडि घाँटी रेटेर मारिएको छ। त्यस्तो अवस्था त कमसेकम सिर्जना भएन नि त, होइन, भयावह स्थिति त सिर्जना भएन। त्यसले गर्दा छिटफुट घटनालाई तपाईँको हामीले घटना नभएको त होइन, एउटा भयो नि घटना त हो, हेर्नुहोस् फेरि, होइन, हत्या त भयो नि फेरि, एउटा घटना चाहिँ तपाईँको घटना नहुने अनि धेरै मर्दा चाहिँ मरेको हुने भन्ने त होइन। तर छिटफुट घटनालाई चाहिँ तपाईँको हामीले त्यसलाई उचित तपाईँको सम्मान पनि चाहिँ उहाँहरू परिवारलाई चाहिँ हामीले चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ, होइन, जुन परिवारमा घटना घट्यो। र राज्य पक्ष र विप्लव पक्षले पनि तपाईँको त्यो घटनाको चाहिँ जिम्मेवारी लिएर चाहिँ माफी पनि माग्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
अब राष्ट्रियताको लागि होइन, राष्ट्र जोगाउनको लागि केपी ओलीले चालेको कदम ठिक छ। अब केपी ओलीले सीके राउतदेखि लिएर विप्लवलाई समेत वार्तामा ल्याउनु भयो, अझ मूलधारको राजनीतिमा स्थापित पनि गराउनु छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यो अनुरूप सीके राउत त आफ्नो पार्टी खोलेर होइन विभिन्न सभा सङ्गठनमा उनी दौडी पनि रहेका छन्। तर यति बेला त बिचरा प्रधानमन्त्री केपी शर्मा ओलीकै पद पो धरापमा पर्ने भयो। अब 7वटा औँठी लाएर औँठी सुमसुम्याउँदै बसेका शेरबहादुर देउवा पालो आयो भन्ने कुरो छ। पर्सि 3 दल मिलेर नेपाली काङ्ग्रेस, जसपा र विभाजित नेकपा मिलेर चाहिँ अविश्वासको प्रस्ताव ल्याउने भन्ने भित्रभित्र गाई गाई कुराकानी मिलिसकेको भन्ने पनि आशा। यहाँलाई के लाग्छ, यो सम्भावना होला कि नहोला?
अब आज बिहान मात्रै शेरबहादुर देउवाको मैले एउटा हेरिरहेको थिएँ, होइन, उहाँको तपाईँको ज्योतिषी आएर भन्नुभएछ तपाईँलाई असारसम्म चाहिँ कुनै पनि तपाईँ कदमहरू नचाल्नु होला भनिसकेपछि उहाँले औँला गर्नुभयो अरे। अब 4 महिना बाँकी रहेछ, 4 महिना मैले के गर्ने अझै भनेर भन्नुभयो अरे उहाँले। त्यस कारणले गर्दाखेरि यो घटनाक्रमले के देखिन्छ भने तत्कालै अविश्वासको प्रस्ताव पास हुने अवस्था नै देखिँदैन। हेर्नुहोस्, पहिलो कुरो नेकपा विभाजनको कुरा पनि तपाईँको अहिले चाहिँ वैधानिकता पाउने अवस्था देखिँदैन र प्रमुख दलको सचेतक पनि ओलीतिर हुनुहुन्छ हेर्नुहोस्, बैठक डाक्ने महासचिव पनि ओलीतिर हुनुहुन्छ हेर्नुहोस्, होइन, संसदीय दलको नेता पनि ओली आफै हुनुहुन्छ भने तपाईँको त्यसले कसरी वैधानिकता पाउँछ? अर्को कुरो भनेको संसदीय दलको नेता र सचेतकले त व्हिप जारी गर्छ, त्यहाँनिर व्हिप जारी गर्ने बित्तिकै जसले प्रति विपक्षमा भोट हाल्छ उसको संसद अझै खारेज हुन्छ। यो कुरा पनि प्रचण्डहरूले राम्ररी बुझेका छन् र उहाँहरूले यसलाई अध्ययन अहिले गरिरहनु भएको छ र तपाईँ कानुन विज्ञहरू राखेर नै अहिले उहाँहरूले चाहिँ कुराकानी अगाडि बढाइरहनु भएको छ। त्यसले गर्दा उहाँहरू त्यो हो
त्यसो भए फागुन 23 गते नै अविश्वासको प्रस्ताव आउन सक्ने कुनै सम्भावना छैन।
सम्भावना चाहिँ छैन, हेर्नुहोस्, त्यो छैन। पछिल्लो घटनाक्रमले हो
त्यसो भए फागुन 23 गते चाहिँ त्यहाँ जुत्ता प्रहार हुने, हानाहान हुने, कुटाकुट हुने सम्भावना छ भनेर आज विजय मिश्रा सरले पनि भन्नुभयो।
होइन, त्यो चाहिँ हुनसक्छ होइन, त्यो त उहाँहरूको प्रवृत्ति हो होइन, कुर्ची हान्ने जुत्ता हान्ने त प्रवृत्ति हो नि त नेताको हो।
जस्तो त्यो भएर चाहिँ पहिला त देखिएको थियो नि त कुर्सी बोकेर दौडेको।
कुर्सी बोकेर दौडेको पनि देख्यो हामीले होइन, झम्टिन ए जनार्दन शर्माहरू होइन तपाईँको झम्टिन माथि रोस्टरमाथि चढेको होइन, त्यो गुरिल्ला प्रवृत्ति त उहाँहरूको छँदैछ अहिले पनि, त्यो नहोला भने त सकिँदैन। गुरिल्ला प्रवृत्तिमा यो हुन्छ। तपाईँको जति जनयुद्ध गरेको 10 वर्ष भयो, 10 वर्ष अगाडि जनयुद्ध गरेको के 10 वर्ष जनयुद्ध गरेको, त्यो जनयुद्ध गरेको आज 17-18 वर्ष हुँदा पनि त्यो प्रवृत्ति त बाँकी नै रहन्छ नि भित्र कतै न कतै त गुरिल्ला प्रवृत्ति त त्यो नहोला भने चाहिँ सकिँदैन। तर अहिले अविश्वासको प्रस्ताव आइहाल्ने होइन र प्रधानमन्त्री चाहिँ हटाइहाल्ने त्यो स्थिति चाहिँ अहिले छैन। किन भन्दा यो पछिल्लो घटनाक्रमले चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्छ र संसदीय दलको नेता पनि र सचेतक पनि र तपाईँको पार्टीको अध्यक्ष पनि फेरि दुईजनाको साइन मिला कुनै पनि काम हुँदैन, हेर्नुहोस् काम कार्य हुँदैन। अनि निर्वाचन आयोगमा केपी शर्मा ओलीकै हस्ताक्षर चल्छ भनिसकेपछि त्यहाँ संवैधानिक जटिलताहरू प्रशस्त छन्। त्यसले गर्दा संवैधानिक जटिलताको कारणले गर्दाखेरि अहिले चाहिँ यो घटना चाहिँ तपाईँको टर्ने स्थिति छ। यो घटना अगाडि बढ्ने भन्दा नि घटना टर्ने स्थिति छ अहिले।
जस्तो आज घनश्याम भूषाल र ईश्वर पोखरेल बीच पनि भेटघाट भयो बालुवाटारमा कि कता भन्ने कुरा पनि आयो होइन। उहाँहरू चाहिँ पार्टी एकतामा जोड दिनुपर्छ भन्ने लयमा जानुभयो भन्ने कुरा आयो। अब यो दोस्रो पुस्ताको नेताहरूले त्यो दिशातर्फ उन्मुख गराउन सक्छन् नेकपालाई?
अर्को घटना पनि छ हेर्नुहोस्, अहिले अस्ति कम्फर्टेबल भन्ने शब्द पुष्पकमल दाहालको मुखबाट चिप्लिसकेपछि होइन, हुन त उहाँको मनभित्रको कुरा हो, चिप्लिसकेपछि अहिले पूर्व एमालेतिरका युवा नेताहरू चाहिँ तपाईँ गुट गुट भेला गर्दैछन् अहिले हेर्नुहोस्। किन यो कुरा आयो प्रचण्डको मुखबाट र हामी प्रचण्डको लाइनमा जाँदाखेरि हाम्रो अब भविष्यको राजनीति के हुन्छ? किन भन्दा प्रचण्ड त 70को नजिकमा पुग्नुभयो होइन, तर अरू युवा नेताहरू त 50, 55, 60का पनि हुनुहुन्छ, अझ 10 वर्ष 15 वर्ष 20 वर्ष राजनीति गर्ने स्तरका पनि नेताहरू हुनुहुन्छ। भनिसकेपछि प्रचण्डको तपाईँको निमित्त हामी सती जाने हो त भनेर गुट भेला पनि सुरु भएको छ हेर्नुहोस् हिजोबाट। त्यसले गर्दा प्रचण्डले हिजो स्पष्टीकरण दिनुपर्ने कारण पनि त्यही हो। मैले कम्फर्टेबल चाहिँ यसरी भनेको थिएँ तर मिडियाले बङ्गाएर यसो गरे भन्नुको कारणले के हो भने त्यहाँ नेताहरू बिच नै, पूर्व एमालेका नेताहरू बिच नै तपाईँको गुट गुट भेलाहरू सुन्नु हुन थाल्यो हेर्नुहोस्। र प्रचण्डसँग बस्ने कि उहाँबाट विभाजित भएर फेरि ओली प्यानलमा जाने, हामीले किताकाट गर्नु पर्यो भन्ने स्थिति आइसकेपछि अहिले अब मिल्नु भनेर जान खोज्नुको कारण चाहिँ त्यो हो र युवा नेताहरू अघि सर्नुको कारण चाहिँ त्यो हो। त्यसले गर्दा प्रचण्डले बेला बेलामा प्रचण्डको मुखबाट बेला बेलामा यस्ता शब्दहरू आउँछन् जसले चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ घात गरिरहेको हुन्छ, सुसाइड गरिरहेको हुन्छ क्या, सुसाइड किसिमको चाहिँ उसको राजनीति नै चाहिँ दिशा समाप्त हुने हिसाबले चाहिँ उनले यस्ता गतिविधिहरू अभिव्यक्तिहरू दिइरहेका हुन्छन्।
जस्तो अघि मैले
र फेरि उहाँको कुरा चाहिँ के हो भने भित्री कुरा फ्याट्ट निस्किन्छ कहिले कहिले। त्यस कारणले गर्दा फेरि ऋषि धमालले कुरा खोज्दै जाँदा फेरि कतिपयको जागिर गएका छन् होइन, सरसिंह भण्डारी रक्षा मन्त्रीबाट जागिरै गयो हेर्नुहोस्।
जस्तो अघि मैले
अब पुष्पकमल दाहालको चाहिँ राजनीति अवसान हुने स्थिति चाहिँ हेर्नुहोस्, एउटा अन्तर्वार्ताले राजनीति अवसान हुने स्थिति छ पुष्पकमल दाहालको। त्यसैले गर्दा अहिले पूर्व एमालेका नेताहरू तपाईँको युवा नेताहरू गुट भेला गरिरहेका छन्,
पूर्व एमालेका
पूर्व एमालेका नेताहरू गुट भेला गरिरहेका छन्। त्यसकै परिणाम चाहिँ तपाईँ घनश्याम भूषाल ईश्वर पोखरेललाई भेट्नु जानु परिणामै त्यही हो, कारणै त्यही हो।
जस्तो अघि मैले ईश्वर पोखरेल भने घनश्याम भूषाल र शङ्कर पोखरेल बिचको भेटघाट रहेछ, मैले यसलाई सच्याउन चाहेँ। जस्तो महेश बस्नेत पनि आज निर्वाचन आयोग जानुभयो होइन, त्यो लगत्तै माधव नेपाल र प्रचण्ड पनि निर्वाचन आयोग जानुभयो, त्यहाँ अलिकति दबाब दिन खोजिएको हो निर्वाचन आयोगलाई?
अब यस्तो छ हेर्नु, संवैधानिक निकायहरूमा दबाब दिने भन्दा पनि निर्वाचन आयोगको विधि विधान पद्धतिले के भन्छ त्यो अनुसार चल्नुपर्छ हामी। र मुलुकमा नियम छ, कानुन, ऐन नियम कानुन छ, कानुन सम्मत ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। कसैलाई पनि दबाब दिएर होइन, रोडबाट कराएर होइन, धारे हात लगाएर चाहिँ आफ्नो पक्षमा चाहिँ निर्णय पारुला भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु हुँदैन। निर्वाचन आयोगले हिजोको परम्पराहरू हेरेर जुन किसिमले निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तथापि संवैधानिक अडचनको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहे जस्तो रिजल्ट चाहिँ आउनेवाला छैन। त्यसैले गर्दाखेरि उहाँहरू दुवै पक्षहरू चाहिँ अलिक सशङ्कित हुनुको कारण चाहिँ त्यो हो। त्यसमा नि अर्को कुरा के छ भने अहिले दाहाल तपाईँको पक्षहरूलाई आफ्ना नेताहरू जोगाउन गाह्रो स्थिति छ अहिले हेर्नुहोस् अस्तिको अभिव्यक्तिबाट। त्यसैले गर्दा उहाँहरू चाहिँ अब निर्वाचन आयोगबाट वैधानिकता लिने हिसाबले त्यो माहौललाई डाइभर्ट गर्नुको निमित्त होइन, निर्वाचन आयोगमा हामी पक्षमा छौँ होइन, हामीले चाहिँ नेकपा प्राप्त गर्छौँ, सूर्य चिन्ह हामीले प्राप्त गर्छौँ भनिसकेपछि त्यो माहौललाई डाइभर्ट गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरू लाग्नु भएको। तर यस्ता किसिमका तपाईँको चाहिँ जवाबहरूले चाहिँ निर्वाचन आयोग अरू कुनै पनि संवैधानिक निकायहरू चाहिँ त्यस्तो प्रलोभनमा पर्ने दबाबमा पर्नु चाहिँ हुँदैन। यो कानुनी शासन विधिको शासन भएको मुलुकमा त्यो किसिमको प्रलोभनबाट चाहिँ निर्णय भयो भने त्यो चाहिँ
त्यसो भए केपी ओलीलाई तल आउने प्रचण्ड माधव नेपालको सपना दिवा सपना मात्रै हुने भयो।
चकनाचुर हुने भयो। दिवा सपना होइन, दिवा सपना पनि चकनाचुर हुने स्थिति छ।
त्यो स्पष्ट देखिन्छ। संवैधानिक अडचनहरूले पनि होइन र कानुनको व्याख्या गर्दा पनि त्यो स्थिति देखिन्छ अहिले।
हस् हेमन्त सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद, नमस्कार।